यो जुन खरिद ऐनको थियो हाम्रो यो जुन संशोधन, दोस्रो संशोधन भयो, यसमा धेरै कुराहरू आए, तर यो देशलाई, निर्माण व्यवसायीलाई के राम्रो भयो भन्ने त सबैले भनिराख्नु भएको छ, तर देशलाई के राम्रो भयो भन्ने कुरा म भन्न चाहन्छु। हिजो हाम्रो आर्थिक क्लोजिङ भयो, आर्थिक वर्षको फाइनेन्सियल क्लोजिङ भएर हाम्रो देशले चाहिँ, सरकारले, राज्यले चाहिँ धेरै निम्न खर्च गर्यो। त्यो किन भयो भन्दाखेरि त्यसको 40% भागीदार हामी पनि छौँ। कसरी छौँ भन्दाखेरि धेरैजसो साथीहरूले कुनै पनि टेन्डर बोल कबुल गर्दाखेरि 40% घटेर गएपछि त राज्यको खर्च गर्ने 40% क्षमता त त्यहीँ नै गुम्यो, त्यो पैसा बजारमा आउन सकेन। अब सरकारले त्यो पैसा बाँडेर त हिँड्न मिल्दैन। सरकारले बजारलाई चलायमान बनाउनलाई हामीहरू माध्यमबाट जस्तै नै, किनकि विकास बजेटको 60% हामीलाई बोकाइएको हुन्छ, त्यसको 40% घट्ने भएपछि अर्थतन्त्र त सुस्ताउन नभएर अरू के हुन्छ र? यो एभरेज बिडिङ भएर र अर्को पनि छ हाम्रो, के छ, दुई खालके बिडिङ हुन्छ यसमा, एउटा एभरेज बिडिङ हुन्छ र अलिक ठुलो र अलिक जटिल कार्यमा चाहिँ के शब्द रहेछ सुशीलजी, रेटेड क्राइटेरिया हुन्छ। मलाई थाहा थियो, मैले भुलेँ, सरी त्यसको लागि। रेटेड क्राइटेरिया हुन्छ, त्यसले गर्दाखेरि के हुन्छ भन्दा राज्यको खर्च गर्ने पनि क्षमता बढेर जान्छ। अर्को एउटा कुरा जुन यो निर्माण स्थलहरूमा रुखहरू काटिने, इआईको कुराहरू अनि हाम्रो बिजुलीको पोलको कुराहरू छ, त्यसो हेर्दाखेरि त्यसको इम्प्याक्ट के हुन्छ भन्दाखेरि हामीले आयोजना ढिलो हुन्छ मात्रै भन्छौँ, तर त्यति मात्रै छैन नि, राज्यलाई ठुलो क्षति परेको हुन्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय निर्माण व्यवसायीहरूले राज्यलाई मुद्दा लगाएर आर्बिट्रेसनमा गएर अरबौँ रुपियाँ चाहिँ राज्यले चाहिँ तिर्नुपर्ने भनेर त्यस्तो खालके निर्णयहरू भएका छन्। त्यही भएर यो पनि आज यो खरिद ऐनले चाहिँ त्यो कुरालाई हटाएको छ। र तेस्रो कुरा, जति पनि यो जिम्मेवार राष्ट्र सेवकहरू, निजामती इन्जिनियरहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यसले एकदम अनुशासित बनाउने ठाउँ दिएको छ। कति साथीहरू, साना निर्माण व्यवसायी साथीहरूले एसबिडी अङ्ग्रेजीमा भएको भएर राम्रो उहाँहरूसँग विज्ञ प्राविधिकहरू नभएको भएर उहाँहरूलाई गुमराहमा राखेर ऐन, नियमावली र एसबिडी बाहेक र कन्ट्र्याक्ट बाहेकको कुरामा पनि उहाँहरूलाई यो नेगेटिभ भिओ, मूल्य वृद्धि, मूल्य समायोजन फ्रिज जस्ता कुराहरू अनि आर्थिक भार भन्ने कुराहरूमा साइन गराएर, एक प्रकारले भन्दाखेरि ब्ल्याकमेलै गरेर साइन गराएको स्थितिमा त्यो गरायो भने त्यो अमान्य हुने र त्यो तत्त कर्मचारीलाई कारवाही हुने भने जस्तो कुराहरू पनि आएका छन्। र म स्पेसल धन्यवाद म के दिन चाहन्छु भन्दाखेरि यो खरिद ऐनको एकचोटि राष्ट्रपतिद्वारा अध्यादेशबाट पनि यसको संशोधन भएर आएको थियो, तर त्यो राम्रो आएको थिएन। कतै पनि सुनवाई नभएपछि मैले सामान्य प्रधानमन्त्रीज्यूलाई एउटा माध्यमबाट के लेखेँ भन्दाखेरि उहाँलाई यो एकदम गलत आयो सामान्य प्रधानमन्त्रीज्यू, तपाईँले के भन्नुभएछ भन्दाखेरि 500 किलोमिटर कालोपत्रे गर्छु यो वर्ष भन्नुभएको छ, तर यस्तो खालके अध्यादेश आयो भने त यसले त हुँदैन भनेपछि उहाँले फेरि त्यसलाई चाहिँ प्रतिस्थापन विधेयकबाट यो जुन यो दोस्रो संशोधन ल्याउनु भयो त्यसलाई हामी सबैले एकदमै सराहनीय भनेर उहाँले त्यो कुरा स्वागत गरिसकेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो बोकेको यो 20औँ वर्षदेखि बोकेको केही ब्यागेजहरू महासङ्घको हामीले यो 100 दिनमा आएपछि हामीले यो बिसाउन सफल भएका छौँ। त्यसको मतलब हाम्रो एजेन्डा सकिएको छैन। अब हामी के हेर्नुपर्छ भन्दाखेरि हामीले महासङ्घ र व्यवसायलाई नै आधुनिकरणतिर लाग्नुपर्छ, नयाँ टेक्नोलोजी भित्राउने कामहरू गर्नुपर्छ, रिसर्च गर्ने कामहरू बढाउनुपर्छ। राज्यसँग पैसा नहुँदाखेरि राज्यको पैसा जुटाउने काम हामीले गर्नुपर्छ। फाइनेन्सियल टुल्सहरू राज्यको पैसाले मात्रै देश विकास गर्नुपर्छ भन्ने छैन, प्राइभेट सेक्टरको पैसाले, अरू फाइनेन्सिङ टुल्सहरूबाट पनि हामीले जसरी हामीले आज पैसा नभए पनि ब्याङ्कबाट लोन लिएर गाडी चढ्छौँ, त्यस्तै देश राज्यसँग 15 वर्ष 20 वर्षपछि पैसा आउन सक्छ। त्यो भएर विभिन्न फाइनेन्सिङ मोडलबाट देश विकास गराउनुपर्छ, किनकि कुनै पनि विकास उन्मुख राष्ट्रको विकास गर्नको मेरुदण्ड भनेको पूर्वाधार नै हो भन्ने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। अब हामी रोड होइन टनलतिर लाग्नुपर्छ। विभिन्न विभिन्न नयाँ प्रविधि लिएर आएर देशलाई एउटा विकासको बाटोमा पहल गर्नुपर्छ भन्ने म चाहन्छु।